सकिँदैन
आधी आधी लानुपर्छ। त्यो त कुन बाल्टी कहाँको त्यो?
त्यो त घिउ लाउने बाल्टी
त्यो होस् त, नलैजाउँ।
यो
अँ, घिउ लाउने त लानु हुँदैन।
पर छ अर्को बाल्टी पर छ। बहिनी चाहिँ बस्दै गर्नुहोस् न, पानी नि पर्दैछ। होइन विजयले पलास्टिक नआउने, पलास्टिक आउनु नि।
हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ साग रोप्नको लागि यहाँ मल लिनु आएको र सागको बेर्न आज चाहिँ हामी साग रोप्दैछौँ।
कस्तो कुखुराले खाइहाल्यो कि
मजाले बनाएर रोप्नुपर्छ क्या। यो बिरुवा खै बाट लिएको भन्थ्यो भाउजू।
पर कोपीको छेउमा होला।
पारी बाल्टी कति रहेछ हौ? पन्जा चाहिन्छ हौ।
ल पुग्यो
यसमा पनि लगाऊ, डोकामा सजिलो हुन्छ होला।
हुन्छ नि। यो मल चाहिँ गजब सो कसम, मलको नामै गजब के।
माथि माथिको त ढोकामा बोक्दा हुन्छ।
एकजनाले पर होल खन्दै रोप्ने, एक दुईजनाले ओसारे ओसारे गर्नुपर्छ। ल खै ल्याउन, म पनि बोक्छु मल। लु जाउँ। खै यो मलको बट्टा हातमा झुन्डाउनुपर्छ।
केमा बोक्नु त म चाहिँ? अनि एकजनाले चाहिँ
एकजना कोदालो र बिउ।
पर कुत्ते चलाउनु पर्छ। यो कोदालो चाहिँ यहाँ ढोकामा
यो त मल नै कति पनि हुँदैन यसमा त, हल्का
त्यही त कति नै हुँदैन यो।
एक बोटलाई हो यो। उ गर्नुपर्छ, डोकोमा प्लास्टिक छापेर बोक्नुपर्छ।
यता यता उता पो त
खाजा चाहिँ के बनाउने त?
खाजाले एकछिन चाउचाउ।
एकछिन बनाउनु सक्यो उता त्यहाँ उता
गर्नु है।
अँ पारी हो।
पारी देखेको थिएन होला।
यो चाहिँ सब रहेछ चिरेटोको बिउ नि, यत्रो छ।
सब
साग चाहिँ यता रोप्नुपर्छ। कोपी पनि भएछ नि त अलिअलि।
भनेर
खोइ त लु खन न पाक्दैन
कोदाल नलिएको के पर हामीले मल खन्नुपर्छ भनेर।
त, ल्याउनु पर्ने रहेछ नि, तर गइहालिन्छ नि।
अनि मल ओसार्नु गइहाल्नुपर्छ।
लु जाउँ न त ओसार्नु दुईजना, मल चाहिँ थुपाइराखेर
यहाँ एकछिन न, यहाँ खनेर थुपाइराखौँ न।
जाउँ न जाउँ।
यहाँ लु यता ल्याइदेऊ, यता।
यता थुपारिराखौँ न।
यो बाल्टी के गरौँ त? यो बाल्टीलाई चाहिँ
ल्याउ त खै साह्रो सानो फोक्रा हो यो त।
हो त गाँठा
ल यो बाल्टी बोकौँ।
कहाँ राख्ने?
ऊ त पर
अन्त डोकोबाट
ल जाउँ न, मल लिएर आउन। बाल्टीबाट ल्याएकोले पुग्दैन र।
ढोकादेखि आउँछ न।
ल
डोको।
माटो चाहिँ साह्रो राम्रो अरे।
र यो तल्लो तल्लो बिसाउनु हो, त्यहाँ बिसाउनु।
यहाँ विषयमा है।
त्यही बिसाउनु।
तिम्रो यता बिसाउ।
यहाँ माथि नै बिसाउनु पर्यो।
कोदालो ल्याउनु पर्ने छ ठुलो, यस्तोले त हुँदैन छ।
हुँदैन।
खै यो त माटो त हुँदैन
कति लाउनु पर्ने नि म?
भरि नि। ल प माटो थोरै अलिकति मात्रै लु।
लाग्दैन
माटो नै नि नघोल्नु माटोसँग यतिकै।
अँ अँ
ए
त्यो कुहिनु हुँदैन जरो चाहिँ माटोमा मात्रै, पछि बिस्तारै गर्छ।
यस्तो धरती त पस्दैन नि त होला नि त, जरा त सागको त माथि माथि भन्छ त।
किन जाँदैन सागको? यहाँनिर अब बिउ ल्याउनु सरक्कै सक्नु चाहिँ पोहोर बाक्लो भएको थियो। यहाँ पनि एकपल्ट अर्ने होस् है।
ऊ त्यहाँ पनि एक बोट त हट्थेछु।
कहाँ यहाँ त्यसले त हुँदैन। ल मजा यतिमा भने मलाई लाउनु पर्दैन पछि।
होइन कुखुरा अब किन फेदिएको नि, आएर सबै खोर्साउँछ पो त।
पल्क्यो भने कुखुरा त आउँछ। पड्काउनु
साँच्चै पल्किन्छ बरु। यो ढोका त धुनुपर्छ हौ, घाँस भेट्दा चाहिँ। बर्सात बढी भएर कुहिएछ हौ चिराइतो। सक्नु लाग्यो।
सक्न थियो।
यो चाहिँ चिराइतो हो, यो जडीबुटीमा पर्दछ, यो बिक्री हुन्छ।
त्यो कस्तो हुन्छ अरे है है त्यो त बाल्टी
हुन्छ होस्, पछि खन्दै त नि।
ले जाउँ हिँड्नुहोस् न,
कोदालो लाग्यो।
म ल्याउँछु कि हिँडाउनु हिँडाउनु। चिप्लो रहेछ हौ बाटो त। ल साग रोपेर हामी चाहिँ फर्किँदैछौँ।
तिन सबै छ नि सबै ठुलो हुन्छ
यस्तो गरौँ है त। यो चाहिँ खोल्नु पर्यो मेरो चाहिँ।
मेरो ओढा नि धुन्छु आमा, म ओढामा मल त
ओढाएमा हुन्छ।
ए यो चिराइतो धोएर लानुपर्छ होला जरा त। खै त यसरी धुनु भन्छ चिराइतोको जरा पहिले।
कोदालीको बिउ भाँचेर लगाइदिएछ यस्तो।
मिठो लाग्छ कालो न कालो छ।
यो अस्ति काटेको हात त अलिकति फुटेको त दुख्यो पो।
यो पनि सजिलो यसरी नङ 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 खनिदिने कसरी।
एकछिन पर्ख न, यहाँ बाँकी नै छ प्लास्टिकहरू धुनु।
चौचौ र अन्डा बनाउनु। कतिखेर गएको पनि थाहा भएन।
यो
छु। भाउजू बस्नु, भर्खर खाएको मैले। ल्याउनुहोस् न ल पनि। ल नचाहिने।
ए झन् डबल खुर्सानी थिएछ यसो नि।
यसमा चाहिँ नरहेछ हौ।
এই যে पुथी, এই जे चारो खाँदैनस्।
सुकेछ त।
विजय लामा।
कपाल त्यस्तो नगर्नु है, सुहाउँदैन यस्तो झरा।
फेरि स्वाब चाहिँ
चल्छ, तिम्रो स्किन फेरिन्छ कि पछि।
स्क्रिम फोन
स्किन
स्किन क्या, स्किन यहाँको यो अनुहारको यो।
ए म त फोनको पो भनेर नि।
तपाईँ चाहिँ त्यतै बस्नु नि।
फोनको तापले फेरि,
यता आउनु न देवा।
यतै हुन्छ मलाई।
उता बस्नु तपाईँले।
फोनको तापले फेरि मात्रै हो। कसलाई हो? मलाई हो?
हजुर नि विजयलाई
दादालाई दिनु न।
ए भरे देवालाई दिनु।
हुन्छ बिस्तारै
नि तपाईँ।
यतै बस्न त।
हुन्छ यतै उपर।
गर्मी हुन्छ लाग्यो, फेरि जाडो हुन्छ, के भएको?
तोलेर खाइवरी गइसकेपछि ठिक हुन्छ।
अर्को पनि ल्याउनु पर्ने थियो।